एक्सर्साइज पनि गर्दैछ। ल ज्ञान हो
फेरि
काटकुट्स काटकुट्स। यो चाहिँ पुरै हाम्रो के जाँड छ यो। ल
ह्याप्पी न्यु इयर।
मर्निङ। असिना कस्तो उज्यालो छ, असिना पनि पर्यो, के गर्ने, असिना पानी पर्यो गाउँमा। यस्तै छ केटाहरू, खै कहाँ कहाँ जाने भन्थे, लास्टमा सबै यहीँ बसे जस्तो छ, गाह्रो छ है, पानी पर्यो। आज चाहिँ पुरै बिहान अर्ली मर्निङमा असिना पानी परेर चाहिँ गाउँ पनि एकदम क्लियर होइन। यहाँबाट पुरै डाँडा डाँडा पारी पारीको गाउँ देखिरहेको छ आज, नत्र हिजो त डुम्मै थियो।
स्वच्छ हावा पानी अब स्वच्छ छ आनन्द।
हामीसँग हाकिम साहब हुनुहुन्छ यहाँ, यता हाम्रो दाइ, यता हाम्रो खोज्दै आइरहेको छ, हामी दाइलाई खोज्दै आइरहेको। के हो यो कहाँ जानु?
कहाँ जान्ला, कहाँ जान्ला?
सिन्डाडामा यिनीहरूले हन्टिङ हान्ने भनेर लिएर आयो।
लेडिज खसी काटौँ भनेर आएको यार। के छ? काट्ने अहिले? काट्ने झरी पऱ्यो कहाँ कहाँ जानु त नि?
लेडिज खसी यसरी
कडा छ
है। यस्तो गऱ्यो भने चाहिँ के हुन्छ त खासमा? उता होइन के हो सोचाइमा पऱ्यो त। खसी इन the house, खसी काटकुट भइरहेको छ अब होइन। यहाँ म यहाँ बेच्दै गराउँछ। यता फेरि खसीसँगै हाम्रो आज तिन पानी पनि स्पेसल, सँगै तिन पानी स्पेसल हाम्रो च्याट्ट।
के भयो? पाइ पाइनँ।
मामी मलाई दिनु न। केही
अब चाहिँ हाम्रो पुरै यहाँ अब खसी ससी काटी च्याट्टै भइसक्यो होइन। अब यसलाई कटिङ गर्ने कार्यक्रम हुँदैछ। यो घर गएको मुला हरा हराइ गरेर बल्ल आएको छ यहाँ। यस्तै छ अब के गर्ने, यस्तै छ पाला हाम्रो आजको।
रमेशसँग लाग्दै लाग्यो।
यहाँ पुरै खसी काटकुट कार्यक्रम भइरहेको छ होइन। बिहान असिना पानीले गोल्यो, अहिले फेरि यहाँ 11-12 बजे पुरै खसी कटाउने कार्यक्रम भइरहेको। ठुलो खसी यहाँ अहिले लाइभमै भयो भने त ससुरा ल्याएर नि यस्तै गर्ने भाइ भन्ने। के दाइ कुरो त गम्भीर छ, के छ, जाने हो कि नजाने हो? अब बोलायो भने जानु पर्ला है, नबोलाए त के गर्ने हो।
कसले?
चण्डी पूर्णिमा आइज भने त कहिले हो? 29 गते अरे।
एक महिना छ यार।
कौदीमा चुड्का खसी चाम्रो भएको अवस्था यार। खसी चाहिँ अब यहाँ जोख्ने कार्यक्रम हुँदैछ है। अब च्याक्क कति किलो खसी काटेछौँ हामीले भनेर पत्ता लाउँदैछौँ हामी। गाउँघरमा यस्तै रमाइलो हुन्छ। खसी यहीँ भुँडी हेर्ने कत्रो भएको यहाँ सट्ट
भयो
मिल्यो।
हाल न, गर्दन हाल्नु पऱ्यो नि। काट्नु त्यो पनि हाल्नु न।
जोख्ने कार्यक्रम कति चाहिँ भएछ त हाम्रो खसी आजको?
6 किलो 100 ग्राम कति भयो? 6 किलो 100 भने
जिउँदै जोख्नु पर्छ।
100 ग्राम।
दुई।
अब चाहिँ यहाँ अब हाम्रो खसी चाहिँ 6 किलो 6.5 किलो भएको छ होइन। अब खसी काटकुट कार्यक्रम छ च्याट्ट। यहाँ हाकिम साहबको आज छुट्टी, हाकिम साहबले मलाई दिँदै हुनुहुन्छ च्याट च्याट। यस्तै गर्ने हो उता गएर नि सिक्दै गएर अहिले बानी हुन्छ नि त। पानी हाल्न बोलायो भने म आइदिन्छु है, अरू त सबै यतिमा आफै गर्ला नि। के हो कुरा, यतिमानको चाहिँ हुनुपर्छ क्या। भोलि पर्सि च्याट्ट उता जाँदा पनि होइन, च्याट्ट बसी बसी आफै काट्ने च्याट्ट। सानो सानो प्लास्टिक लगाएर उठ्छ।
यत्तिकै यत्तिकै हाल्दै थियो यार, कसलाई पऱ्यो होला सुजन है, यस्तो हाल्दै थियो नि त हामीले।
के हो कडा छ त हौ। चाहिएमा सम्पर्क गर्नु होला। यहाँ खसी बोका बाख्रा त के चाहिएला, खसी र बोका। मामा नि यता भाग लाउँदैछ। यस्तो हुँदैछ गाउँघरमा, यस्तै हो नि त, रमाइलो चट्ट लाएर। आज चिसो झरी परेको दिन विशेष होइन, खसी काटिएको छ यहाँ, भाग लगाइएको छ, रक्सी पनि पारेको छ, रक्सी पनि खाने यसो सम्झिने है मलाई।
ओइ पखालेर लिएर आऊ
तिन पाने च्याट्ट बजारभन्दा एकदम सस्तो,
के हाल्छ नि
अर्ग्यानिक।
त्यसरी लगाएपछि पैसा कति आउँछ त?
15 लाखको माछा
हातमा
काठमाडौँ घर किन्ने।
पोखरी छोड्ने हो क्या?
हामी सबै 50 खेले जान्छ, ऊ 15 लाख लिएर बसिरहेको छ।
पैसा हावा चल्छ, फेरि पानी पर्नु लाग्यो।
जाडो हो।
त्यो बारबाटी काट्यो होइन है, कति काट्ने भन्यो भने अरे आइबढ्यो भोलि।
खसी 5 भाग, 1 2 3 4 5। खसी ट्याक्कै खसी काट्नेहरू।
फेरि थाहा बुङ्गो परेन, बुङ्गो लगाएन भला
कति भयो खसीको मूल्य मलाई थाहा छैन, मलाई थाहा हुन्न यस्तो कुरो त। खसी हाम्रो 6 किलो भएन, कति 6 6.5 किलो भयो। अब खसी ट्याक्क सुमार्ने पनि वहीँ हो, काट्ने पनि वहीँ हो। म भने के भयो यसलाई? खसी काट्ने कुट कार्यक्रम पनि भ्यायो होइन। 5 भाग लगाइरहेको छौँ हामीले, 1 2 3 4 5। यतै दाइ चाहिँ यतै हड्डी स्पेसलिस्ट सिकिराख्नु पर्छ बाबु, पछि काम लाग्छ अरे।
हुन्छ हाम्रो
अनि आज पूजाको के छ त स्पेसल, के आउँछ त हामीलाई? राजखानी,
राज खाने खाने राज खाने
राजखानी देखाइदिनु पर्ने है।
ओइ को पसला मेरो त घर छैन दिलमा बसला। त्यो खोडा चाहिँ दामी बनाएको बाउ चाहिँ पक
यस्तै छ मेरो पनि दुइटा काटकुट्स काटकुट्स।
भुटान
भुटान टुटान।
यो चाहिँ पुरै हाम्रो तिन पाने, पुरै तिन पाने होइन, गाउँघरमा लोकल अर्ग्यानिक तिन पाने। रक्सी चाहिँ परिरहेको छ हाम्रो छ्यामाले होइन। सर्ट अब मिठो होला जस्तो छ भाले चट्ट। यहाँ कुखुराको ठाउँ ठाउँमा रेस्ट गर्ने ठाउँ छ यहाँ पुरै। फेरि पाक्दैछ मामा वहीको हाम्रो खसीको फेरि जिनिसहरू होइन। अन्त भोलि अब काटकुटे भाग चाहिँ यहाँ पाक्दैछ, मामाले पकाउनु हुँदैछ है। चट्ट फेरि दाउरामा पकाएको फेरि छुट्टै मजा आउँछ नि त, स्वाद छुट्टै हुन्छ होइन, अर्ग्यानिक। चट्ट ढाका टोपी लगाएर मेरो मामाले पकाउनु हुँदैछ यहाँ। स्वाट हेर्नुहोस् आगो तापक्रम कस्तो छ। ओ my God, सही भएन अर्ग्यानिक। बेला घरमा
हल्का भन्दा
बेला भएकै हो, सही भएको थियो। कुक हाम्रो मामा च्याट्ट खसीको भुटुवा है खतरा भयो। हालिदिने ल। यो चाहिँ हाम्रो के जाँड छ यो? के जाँड रे? डल्लो जाँड हो, कोदोको हो नि है। पुरै होइन जाँड छान्ने क्रममा छौँ यहाँ। अब यो चाहिँ कोदोको डल्लो जाँड खाइदिन्छ होला हौ अब ट्याक्क। यता फेरि तिन पानी
पानी धेरै छैन त्यहाँ, त्यही भएर।
चट्टै
चट्ट
छ्याङ बन्नु
छ्याङ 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 छ्याङ
छ्याङ खाने घ्याङ घ्याङ खाइसक्छ यति।
खान्न र सक्दैन र म एक्लै खान्छु त अनि
गयो झन्
मोटी नखाने हो। ल
ह्याप्पी न्यु इयर साथी।
चिसो खा हामीले दुध चिया गाउँको अर्ग्यानिक खाना दिने मान्छे चाहिँ।
दुध चिया हामीलाई एकछिन राखौँ,
अहिले चाहिँ हामी अब
चम्चा ल्याऊँ।
हाम्रो खसी काटकुट कार्यक्रम सकेर पनि पाकेर पनि अहिले अब हामी चाहिँ अब खाजा खाने क्रममा छौँ होइन।
यहाँ ओइ यहाँ यसो एउटा उयो छ यहीँ बस्दा पनि हुन्छ होला है।
अहिले यहाँ भुइँमै ठिक छ कि अहिले चाहिँ यो सट्ट
दुध चिया,
दुध चिया खानै पऱ्यो गाउँघर आयो होला, मन थिएन के गर्ने, मौसमले माग्यो। यता पनि दुध चिया खाइरह, दुध चिया मिठो छ।
दुध चिया खाएर रातो भएको भन्दा के हो, दुध चियामा झिँगा पऱ्यो। बुद्धि गयो के हो नानी? बुद्धि गयो हो?
खसी काटकुट कार्यक्रम भ्याएर पनि खसीको यहाँ भुटुवा आएछ होइन चट्ट।
के छ
यो त मेरो भइहाल्यो, यता हाकिम साहबको। मामाले त उता खाइसक्नु भइसक्यो।
ल
ल ह्याप्पी न्यु इयर।
कता छ? Happy new year.
आउन आउन ला आइपुग्यो होइन, जस 81 सालको बिदाई।
सुन्दै कहाँ गयो?
जस गाउँमा आएर रमाइलो भइरहेको छ होइन। अर्ग्यानिक चट्ट, अर्ग्यानिक जाँड चट्ट लगाएर अर्ग्यानिक खसी काटेर दबाइरहेको छ। दाइको फेरि त स्पेसल छुट्टै, हाम्रोभन्दा अलिक कडा। यसपालि त नयाँ साल नआइकन अब ल्याम्मै भयो काइला के गर्ने अब। यसपालि मिस you त्यही मात्र भन्न सकिन्छ, मिस you काइला। ए यसपालि पनि चडक कडक मिस you है त ल, मिस you काइला। यसपालि छुट्यो काइला, केही छैन अब एक दुई वर्षपछि फेरि सँगै welcome ल। यो तेरो लागिरहेको सुजन दाइले यहाँ ट्याक्क
धेरै काहीँलाई छुट्यो नि, सिनाका माइलाले खाइरहेछ।
दुई थैला खायो यार।
नभए पोखरा गएर लिएर आउँछु म।
पहिला पहिला अहिले हामी चट्ट लगाएर होइन खसी ससी काटेर काटकुट सब ट्याकटुक खाजा साजा खाएर अब हामी चाहिँ चल्दिन लाग्यो है त।
माइकै छ नि त, पैसा जम्मा पैसा।
छेमा ल हामी गयो दाइ, ल हामी निस्क्यो अब। भात पर्दैन पर्दैन पर्दैन, नो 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 नो, भात पर्दैन, नो नो। अब मेरो अब खाइसक्यो, म अगाइसक्यो, म भात खान्न म 3 दिनसम्म। यसले त खान्छ अझ 2 थाल, म त 3 दिनसम्म खानु।
हो
अहिले हामी चाहिँ अब होइन सबै टाकटुक भइसक्यो हो।
भला गरेर
यता अब यता अब धेरै खाएर हड्डिया छ बिचमा।
रफ बोलेको त काट है फेरि।
हुन्छ ठिक छ मामा, त्यो यसो बोरा दुईवटा माटी देखाउनु त। यो हाम्रो भाग खसी भाग अझ टन्नै छ है। चिउरा लिएर आउँदैछ हाकिमले। म चाहिँ अब माथि गएर काफल टिप्छु होला 1-2 घन्टा, अनि घरतिर जान्छु होला। अस्ति टन्नै थियो, अहिले त रुखै खाली भइसक्यो। घर जाने भनेको आज त्यस्तै हो है, गाउँ आयो गाउँमै भोलियो, त्यस्तै घर जाने। 2-4 दिन अझ यतै बसिन्छ होला। यो भर्याङ त अलिक कतिलो बनाउनु पऱ्यो यहाँ, झातो पिनै भइरहेको हाम्रोमा दिन
जे भन्दा कोही पनि मान्दैन त। ल
आयो।
कुन मुर्दानीहरू आउँछ र
खै कुन मुर्दानी आउने हो खै, आउनु त आउला नि जुन मुर्दानी आउने,
त्यो मुर्दाहरूको के आऊ बाबु ल्याउने
केही नल्याउने हो त्यसरी। आज दिनभरि खसी काटेर यहाँ खसी मासु पाक्न लाग्छ घरमा,
मन लाग्छ।
चिया पाक्दैछ यहाँ अर्ग्यानिक होइन आगोमा चिया त। आज दिनभरि एकदम अर्ग्यानिक दिन भयो आज।
खाने भाँडा कहाँबाट
यसो तातो तातो चिया सुरुप
उयो खाने
what
बिसु
केही नखाने, हामी अगा छौँ। तपाईँ दिनभरि अब मकै के अरे गोडेर
अहिलेसम्म गर्नु पाएर त्यो बेला तुराउँथ्यो।
माया हाम्रो नहोस् कम। काटै हुने पर्खाइमै थाकिन् कि पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा क्षितिजमा।
तरकारी चिसो भयो
भरे गीत सुन्ने।
राष्ट्रिय कलाकारले गीत गाएको कस्तो लाग्छ तपाईँलाई?
पुरानो परेको परे गीत गाउनु।
बाजेले चाहिँ होइन तर्सा भन्छ अरे, नाच्छ राति 2 बजीसम्म भन्छ।
रातभरि अब भदैले भए टिकटक लाइभ बस्ने गीत गाउने गरे अब बाजे।
बाजे कथा।
के छ पोरिङको राष्ट्रिय कलाकार
के भएर सुन्ने?
है?
खै
सुन्ने जस्तो लाग्यो मलाई, सुने कि सुनेन
हो,
हो
है?
यतापट्टि।
बाङ्गे आँखा सुन्ने किरा दुख लाग्यो।